नमस्कार साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसनमा खरिदारको लागि अति नै महत्त्वपूर्ण टपिक, खरिदारको लागि मात्रै नभएर नायक सुब्बाको लागि पनि अति नै महत्त्वपूर्ण टपिक अभिलेख व्यवस्थापन भन्ने जुन टपिक छ यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले त यो खण्ड एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईहरुलाई थाहा छ साथीहरू, 40 अङ्क कभर हुन्छ र अभिलेख व्यवस्थापनबाट 5 मार्क्सको एउटा क्वेसन त आउँछ नै। यसमा चाहिँ हामीले 3वटा टपिकहरू पढ्नुपर्ने हुन्छ। तपाईहरुलाई थाहा छ साथीहरू, अभिलेख व्यवस्थापन, यसको महत्त्व अनि अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भन्ने त एउटा भइहाल्यो, एउटा टपिकमा यो पढ्नु पर्यो। अर्को रहेको छ फाइलिङका कुराहरू छ, फाइलिङको प्रकार महत्त्वको बारेमा, अनि त्यो पछाडि इन्डेक्सिङको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, अनुक्रमणिकाको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। यी तीनवटा टपिकहरू हामीले यो आजको यो अभिलेख व्यवस्थापन सेसनमा चाहिँ गर्छौँ। अनि भोलि बिहान चाहिँ हामी जनसम्पर्क र गुनासो व्यवस्थापनको बारेमा हेर्छौँ। अनि पर्सि भोलि साँझको सेसनमा चाहिँ हामी के गर्छौँ साथीहरू, हाम्रो अर्को नयाँ टपिक बैठक व्यवस्थापन हेर्छौँ। यति गर्दै हाम्रो चाहिँ सकिनेछ कार्यालय व्यवस्थापनको महारिभिजन सेसन है त। अनि त्यो पछाडि चाहिँ हामी संविधान खण्डमा जान्छौँ। अति नै महत्त्वपूर्ण, एकदमै इम्पोर्टेन्ट तरिकाले चाहिँ, एकदमै सटिक तरिकाले चाहिँ म तपाईँहरूलाई संविधान खण्डलाई बुझाउँछु। सो संविधान खण्डको क्लासको लागि पनि तयार हुनुहोला भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। अब चाहिँ ढिलो नगरी हामी आजको सेसनमै प्रवेश गर्छौँ है त। सबैभन्दा पहिला त हामीले अभिलेख व्यवस्थापनको बारेमा बुझ्नुपर्छ साथीहरू। के हो त अभिलेख व्यवस्थापन? तपाईँहरूले धेरै ठाउँमा थाहा पाउनु भएको छ साथीहरू, धेरै ठाउँमा पढ्नु भएको छ साथीहरू, कुनै पनि कागजातहरूलाई चाहिँ सरकारी कार्यालयमा सुरक्षितसँग राखिन्छ हैन, सुरक्षितसँग राखिन्छ र त्यही सुरक्षितसँग राख्ने कार्य नै हामी के भन्छौँ त, अभिलेख व्यवस्थापन हो भनेर भन्छौँ साथीहरू। यो एउटा औपचारिक प्रक्रिया हो। समग्रमा भन्नुपर्दा कागजात कार्यालयमा प्राप्त हुने जति पनि कागजातहरू छन् ती कागजातहरूलाई चाहिँ सुरक्षितसँग राख्ने प्रक्रियालाई हामी के भन्छौँ त, अभिलेख व्यवस्थापन भन्छौँ। यो चाहिँ औपचारिक लिखतहरूको सुरक्षा गर्ने प्रक्रिया हो भनेर तपाईँले बुझ्नुहोला साथीहरू। के ते औपचारिक लिखतहरूको अभिलेख राख्ने के अरे सुरक्षा गर्ने प्रक्रिया, जसलाई हामी व्यवस्थापकीय प्रक्रिया भनेर पनि चिन्छौँ साथीहरू। सो यस्तो तरिकाले तपाईँले यसलाई बुझ्न सक्नुभयो। अभिलेख व्यवस्थापन भन्ने बित्तिकै त यसलाई के को राखिन्छ साथीहरू, कार्यालयमा प्राप्त भएकालाई अथवा कार्यालयमा सिर्जना है, कार्यालयमा सिर्जना भएका कागजातलाई
लाई
हैन, यी तीनवटा कुरा चाहिँ तपाईँले याद गर्नु होला है। कार्यालयमा धेरै जसोले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ कार्यालयमा प्राप्त भएका भनेर मात्रै आउनुहुन्छ, होइन साथीहरू। अभिलेख कार्यालयमा प्राप्त भएका मात्रै होइन, कार्यालयबाट सिर्जना भएका, जस्तो कि तपाईँलाई आर्थिक अभिलेख राखेको त तपाईँलाई थाहा हुनुपर्ने हो, थाहा छ तपाईँहरूलाई होइन, आर्थिक अभिलेख राखिन्छ कि राखिँदैन कार्यालयमा? अब आर्थिक अभिलेख जुन लेखा परीक्षणबाट निस्किएको अभिलेख अथवा कार्यालयमा आर्थिक अभिलेख राखिन्छ, कुनै पनि आर्थिक कारोबार भइसके पश्चात लेखा राखिन्छ, त्यो लेखाको अभिलेख राखिन्छ र त्यो लेखा त कार्यालयमा प्राप्त हुने होइन नि त, कार्यालयबाटै सिर्जना हुन्छ। भनेपछि यो कुरालाई तपाईँले फोकस गर्नु होला है त।
है त।
यो भनेको कस्तो हो भन्दाखेरि चाहिँ जुन औपचारिक लिखतहरू हुन्छन् साथीहरू, औपचारिक लिखत है, औपचारिक लिखतहरू जुन हुन्छन् यिनको चाहिँ सुरक्षा गर्ने है, सुरक्षा गर्ने प्रक्रिया हो साथीहरू।
है
तपाईँहरूले धेरै ठाउँमा देख्नुभएको होला साथीहरू, यसलाई चाहिँ चिरकालसम्म अभिलेखहरूलाई, कार्यालयमा प्राप्त भएका अभिलेखहरूलाई चाहिँ चिरकालसम्म स्मरण गर्ने है, चिरकालसम्म स्मरण गर्ने गरी सुरक्षित राख्ने, सुरक्षित राख्ने। अभिलेख व्यवस्थापन भन्ने बित्तिकै तपाईँले यसलाई प्रक्रियासँग जोड्नुपर्छ है। व्यवस्थापनको कुरा छ भने त्यो विधि प्रक्रिया तरिकामै जान्छ। प्रक्रियालाई हामी के भन्छौँ त, अभिलेख व्यवस्थापन रूप भनेर चिन्छौँ साथीहरू। अभिलेख व्यवस्थापनमा के के कुराहरू पर्छन् भनेर तपाईँको मनमा डाउट होला साथीहरू। अभिलेख व्यवस्थापनमा के के कुराहरू पर्छन्? सबैभन्दा पहिले त कागजातहरूको सङ्कलन गर्ने कुराहरू हुन्छ साथीहरू है, सङ्कलन गर्ने कुराहरू हुन्छ। सङ्कलन गरिसकेपछि तिनीहरूको वर्गीकरण गर्ने हुन्छ है, वर्गीकरण गर्ने हुन्छ। वर्गीकरण गरिसकेपछि तिनको अभिलेख राख्ने हुन्छ साथीहरू, अभिलेख राख्ने हुन्छ र सो अभिलेखको संरक्षण गर्ने हुन्छ है, संरक्षण गर्ने हुन्छ। र त्यो पछाडि चाहिँ के हुन्छ त साथीहरू, संरक्षण गर्ने र प्रयोग जतन भइसकेपछि धुल्याउने कार्य हुन्छ साथीहरू। यी सम्पूर्ण जति पनि कार्यहरू छन् नि, जति पनि यी कार्यहरू छन् नि साथीहरू, यी सम्पूर्ण कार्यहरूको व्यवस्थापकीय के अरे व्यवस्थापकीय प्रक्रियालाई के भनिन्छ साथीहरू? अभिलेख व्यवस्थापन भनिन्छ भनेर तपाईले चिन्नु होला साथीहरू। र यहाँ पनि यही कुराहरू लेखिएको छ, अभिलेख व्यवस्थापन। अभिलेखको यसमा चाहिँ तपाईले के के विषयवस्तुहरू पढ्नुपर्छ भनेर यहाँनिर सिलेबस राखिएको रहेछ। अभिलेखको परिचय, उद्देश्य र प्रकार, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, यो टपिक भेरी भेरी इम्पोर्टेन्ट है, धेरै महत्त्वपूर्ण छ। फाइलिङको परिचय, उद्देश्य र प्रकार, अनुक्रमणिकाको परिचय, उद्देश्य र प्रकार। तपाईले चाहिँ यी टपिकहरू चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ साथीहरू है। यति नै छ अभिलेखको परिचय। अभिलेखको परिचय प्रकारहरूमा ध्यान दिनु होला साथीहरू, यो प्रकारहरू महत्त्वपूर्ण छ है। अभिलेखको प्रकारहरू महत्त्वपूर्ण छ, यो कुरालाई ध्यान दिनु होला है त। जाउँ अगाडि, अब यो हेर्दै गरौँ साथीहरू अभिलेख व्यवस्थापनको कुराहरू। अभिलेख व्यवस्थापन भनेको के हो भनेर मैले तपाईँलाई छोटकरीमा परिचित त गराइदिइहालेँ साथीहरू। अब चाहिँ यहाँ परिचित भन्दा पनि म तपाईँलाई सिधै मेरो विषयवस्तुमै लग्छु। अभिलेख भनेको के हो भन्दाखेरि भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएका, चिरकालसम्म स्मरण गर्न योग्य प्रमाणको रूपमा लिन सकिने, भौतिक अस्तित्व भएका तथ्य तथा सूचनाहरूको औपचारिक लिखत, कानुनी आधार भएका निर्माण प्रक्रियामा, निर्णय प्रक्रियामा उपयोगी सामग्री भनेर चाहिँ मैले चारवटा लाइनले चाहिँ के गरिदिएको छु त, परिचय गराइदिएको छु साथीहरू है। चारवटा लाइनले परिचय गराइदिएको छु मैले। अब यो चाहिँ अभिलेखको परिचय हो फेरि है, परिचय यो अभिलेखको परिचय हो। र अभिलेखलाई चाहिँ अब तपाईँले यी मध्ये कुनै दुईवटा बुँदालाई अथवा तीनवटा बुँदालाई लिङ्क गरेर एउटा परिचय बनाइदिनु साथीहरू, जस कारणले गर्दा तपाईँहरूको परिचय राम्रो हुन्छ। कानुनी आधार भएका निर्णय प्रक्रियामा उपयोगी सामग्री, भौतिक अस्तित्व भएका तथा सूचना भएका तथ्य तथा सूचनाहरूको औपचारिक लिखत हो भनेर चाहिँ यस्तो तरिकाले मैले भनिदिएको छु। तपाईँले चाहिँ अब यसलाई कस्तो तरिकाले लेख्न सक्नुहुन्छ भन्दाखेरि म सबैभन्दा पहिले पहिलो लाइनलाई जोड्छु साथीहरू। पहिलो लाइनलाई चाहिँ के लेख्छु, भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भई, ध्यान दिनुहोस् है, भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भई कानुनी आधार भएका कानुनी आधार, सरी कस्तो तरिकाले लेख्नुहोस् भन्दाखेरि भविष्यमा प्रयोग गर्ने गरी सिर्जना, सरी के भन्न खोजिरहेको छु कि मैले, भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएका निर्णय प्रक्रियामा उपयोगी भौतिक अस्तित्व भएका तथ्य तथा सूचनाहरूको औपचारिक लिखतलाई हामी के भन्छौँ त, अभिलेख भनेर भन्छौँ। अथवा तपाईँले सजिलो भाषामा भन्नुपर्दा भविष्यमा प्रयोग गर्ने गरी सिर्जना भई भौतिक अस्तित्व भएका तथ्य तथा सूचनाहरूको औपचारिक लिखतलाई हामी के भन्छौँ त, अभिलेख व्यवस्थापन भन्छौँ भनेर यस्तो तरिकाले कुनै पनि दुईवटा लाइनलाई चाहिँ जोडेर तपाईँले लेख्न सक्नुहुन्छ। म चाहिँ यो जुन बुँदा छ नि साथीहरू, यो जुन दोस्रो बुँदालाई चाहिँ जोड्नुहोस् भनेर चाहिँ म अहिले चाहिँ भन्दैन, किनभने यो चिरकालसम्म स्मरण गर्ने अथवा प्रमाणको रूपमा लिन सकिने भनेर त भन्न सक्नुभयो साथीहरू, तर चिरकालसम्म भन्ने शब्द अलिक फ्यान्सी भइसक्यो साथीहरू, यो पुरानो भइसक्यो, त्यसै कारणले गर्दा यसलाई चाहिँ युज नगर्दा नै बेटर होला मेरो विचारमा। तर अरूलाई चाहिँ हेर्न सक्नुभयो। कानुनी आधार भएका निर्णय प्रक्रियामा उपयोग तथ्य तथा सूचनाहरूको औपचारिक लिखतलाई त अभिलेख भनिन्छ, भइहाल्यो त साथीहरू। भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भई भौतिक अस्तित्वमा आएका तथ्य तथा सूचनाहरूको औपचारिक लिखतलाई हामी अभिलेख भन्छौँ, भइहाल्यो त साथीहरू। परिचय कति सजिलो छ, कहिले कहिले झुक्किन्छु म, तर यही हो साथीहरू है। अब अभिलेख व्यवस्थापनका कुराहरू छ साथीहरू। अभिलेख व्यवस्थापन भनेका फेरि यहाँ छ परिभाषा। कार्यालयमा कागजात प्राप्त भएपछि जतन गरी राख्ने एवं प्रयोगविहीन भएपछि धुल्याउने सम्मका सम्पूर्ण क्रियाकलापलाई के भनिन्छ साथीहरू, अभिलेख व्यवस्थापन भन्छ। अभिलेख व्यवस्थापन भन्दा बित्तिकै दुईटा कुरा याद भयो, एउटा त अभिलेखको जतन गर्ने कुरा भयो, अर्को भनेको अभिलेखको सङ्कलन, अभिलेखको के भन्छ साथीहरू, अभिलेखको धुल्याउने क्रियाकलापलाई भन्ने कुरा भयो साथीहरू। यसमा चाहिँ अभिलेखको सङ्कलन, वर्गीकरण, संरक्षण, सम्वर्धन र धुल्याउने सम्मको कार्यलाई हामी अभिलेख व्यवस्थापन भन्छौँ। अभिलेखको सिर्जना भएपछि अभिलेखको टुङ्गो नलागुन्जेलसम्मको लागि सम्मको जीवनचक्रलाई हामी के भन्छौँ साथीहरू, अभिलेख व्यवस्थापन भन्छौँ। यो कुरा तपाईँले ध्यान दिनु पर्यो। अभिलेखका प्रकारहरू भनेको छ साथीहरू। अभिलेखका प्रकार प्राथमिकताको आधारमा नै अभिलेखहरूको प्रकार गरिन्छ। मुख्यतः त हामीले यही नै हो हेर्नुपर्ने, तर यहाँ जुन कुरा लेखेको छ यो कुरा नपढ्नु साथीहरू, यो कुरा नपढ्नुहोस्, किनभने यो मैले नोट तयार गर्दाखेरि बुकबाट तयार गरेको हो है, तर यो गलत छ साथीहरू है। तपाईँहरूले चाहिँ अब यो कुरालाई ध्यान दिनुपर्छ। ध्यानमा के राख्नुहोस् भन्दाखेरि चाहिँ यो कुरा गलत छ भनेर भन्नु पर्यो। Because of यो कुरा कुनै ऐनमा पनि लेखेको छैन, यो कसैले दिमागमा बनायो मनमा बनायो भन्दैमा हुँदैन साथीहरू। आन्सर भनेको फ्याक्टमा आधारित हुनुपर्छ, त्यसै कारणले गर्दा यो चाहिँ फ्याक्टमा आधारित छैन, त्यसै कारणले गर्दा यो आन्सर गलत छ। यो प्राथमिकताको आधारमा म तपाईँलाई लेखाउँछु, रोक्नुहोस् एकछिनमा लेखाउँछु। त्योभन्दा पहिले प्रकृतिका आधारमा हेरौँ साथीहरू। प्रकृतिका आधारमा चाहिँ के छ साथीहरू? कर्मचारी अभिलेख, वित्तीय अभिलेख, प्रगति विवरण, सम्पत्ति विवरण, कानुनी अभिलेख अनि पुरातात्विक अभिलेखहरू भनेको छ। अब आर्थिक अभिलेख अरू अरू पनि तपाईँले जोड्न सक्नुभयो, यो कुरा भयो। अब यो माथि जुन मैले तपाईँलाई यहाँ माथिका यो केरे नि साथीहरू, जुन यो केरमेट गरेँ नि, यो केरमेट गरेको कुरा सत्य छैन, त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यसलाई केरमेट गरेँ। अब यसको चाहिँ सत्य चाहिँ के छ, वास्तवमा हो चाहिँ के भन्ने कुरा चाहिँ म तपाईँहरूलाई लेखाउँछु है त। ल, यो कुरा कहाँ व्यवस्था गरिदिएको छ भन्दाखेरि चाहिँ प्रकारहरू भनेर कहाँ व्यवस्था गरिदिएको छ साथीहरू है? प्रकारहरू भनेर व्यवस्था कहाँ गरिदिएको छ? हाम्रो चाहिँ सरकारी कागजात धुल्याउने नियम 2027 मा चाहिँ व्यवस्था गरिदिएको छ है। सरकारी कागजातहरू धुल्याउने के छ साथीहरू? नियमहरू 2027मा चाहिँ यसको व्यवस्था गरिदिएको छ। र यसको व्यवस्था चाहिँ गरिदिएको छ साथीहरू। यसमा चाहिँ अब यसैभित्र पनि विभाजन गरेको छ साथीहरू। अनुसूची 1 को कुरा गरौँ है। अनुसूची 1 मा चाहिँ के भनेको छ साथीहरू? अनुसूची 1 भयो भनेपछि अनुसूची 1 मा चाहिँ कामको तामेल भइसकेपछि 1 वर्षपछि धुल्याउने भनेर भनेको छ साथीहरू है। काम तामेल भएको 1 वर्षमा धुल्याउने भनेर हाम्रो कहाँ भनिदिएको छ साथीहरू? अनुसूची 1 मा भनिदिएको छ। अनुसूची 2 मा के भनेको छ साथीहरू? अनुसूची 2 है। अब यो अनुसूची लेख्दैन म, तपाईँले याद गर्नु होला, यो अनुसूची 2 हो। 2 नम्बरमा के भनेको छ? काम तामेल भएको 3 वर्षपछि है, काम तामेल भएको 3 वर्षपछि। अब यस्तै गरी अनुसूची 3 मा के छ साथीहरू? काम तामेल भएको कतिमा छ साथीहरू? 5 वर्षपछि धुल्याउने भनेर भनेको छ। 5, यो 3 है, 5 वर्ष पछि भनेर भनेको छ। त्यस्तै गरी अब 4 मा, अनुसूची 4 मा के भनेको छ? काम तामेल भएको 10 वर्षमा, काम तामेल भएको 10 वर्षपछि धुल्याउने भनेर भनेको छ। अर्को अनुसूची 5 मा भनेको छ काम तामेल भएको 20 वर्षपछि है, काम तामेल भएको 20 वर्षपछि धुल्याउने भनेर भनेको छ। त्यस्तै 5 नम्बर होला, 6 नम्बरमा के भनेको छ साथीहरू? काम तामेल भएको कति वर्ष पछाडि? काम तामेल यो कहिल्यै नधुल्याउने भयो हैन, यो त अन्त्यमा त कहिल्यै नधुल्याउने है, कहिल्यै नधुल्याउने भनेर चाहिँ यसरी व्यवस्था गरिदिएको छ साथीहरू है। अब हाम्रो ऐनमा के लेख्या छ, हामीले कानुनमा के लेख्या छ, हामीले आफूले गफ हानेर आन्सर हुने रहेछ त साथीहरू, हुँदो रहन्छ नि त, हो कि होइन साथीहरू? ल भन्नुहोस् अब कति फरक छ यो। ल यसमा भएका कुराहरू र यसमा भएका कुरा त कति फरक छ कि आकाश पातलको फरक छ। अति महत्त्वपूर्ण, महत्त्वपूर्ण यो त कुरै छैन साथीहरू। प्राथमिकताको आधारमा भनेपछि यो कुरा उल्लेख गरिदिएको छ, यो कुरालाई टिपोट गर्नुहोस् त, सट्ट टिपोट गर्नुहोस् टक्क लाएर है। यो कुरा टिपोट गर्नु साथीहरू। अनुसूची 1 मा 1 वर्षमा, 2 मा 3, 3 मा 5, 4 मा 10, 5 मा 20, 6 मा कहिले नधुल्याउने भनेर चाहिँ यस्तो तरिकाले चाहिँ व्यवस्था गरिदिएको छ। यो भयो प्रकारहरू है। अभिलेखका प्रकारहरू भन्न सोध्यो भने यही एन्सर लेखेर आउनु होला है तपाईँहरू। अरू अब के भन्छ, तपाईँको बुकमा के लेखाएको छ, अन्त के लेखाएको छ छोडिदिनुहोस्। अर्को छ अभिलेख व्यवस्थापनको सिद्धान्त भनेर भनेको छ। अभिलेख व्यवस्थापनको सिद्धान्तको कुरा गर्नुहुन्छ भने चाहिँ अभिलेख व्यवस्थापनको सबैभन्दा पहिले उद्देश्यको सिद्धान्त हुन्छ साथीहरू। यो उद्देश्यको सिद्धान्त भनेर बुझ्नु होला है। यो तपाईँलाई चाहिँ मैले अब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ आन्सरहरू लेखिदिएको छु के।
क्वेसनमा चाहिँ तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले लेखिदिएको छु। अघिको मैले ट्याक्क अगाडि मैले उद्देश्य होइन, अनि यो के भन्छ प्रमाण, वर्गीकरण, उपलब्ध, यस्तो तरिकाले मैले डाइरेक्टै बुँदाहरू लेखिदिएको थिएँ। तर यहाँ भने मैले के लेखिदिएको छु, अलिकति लामो तरिकाले चाहिँ लेखिदिएको छु ताकि तपाईँहरूलाई सजिलो होस् है। उद्देश्यको सिद्धान्त भनेको छ। उद्देश्यको सिद्धान्तमा चाहिँ के छ भन्दाखेरि चाहिँ अभिलेखको व्यवस्थित र वैज्ञानिक ढङ्गले संरक्षण र सङ्कलन गर्ने उद्देश्य हुन्छ। प्रमाणितको सिद्धान्त भनेको छ, प्रमाणको सिद्धान्त भनेको छ, प्रमाणित के अरे प्रमाणितको सिद्धान्त भनेको छ, प्रमाणित विवरणलाई मात्रै अभिलेख गर्ने। वर्गीकरणको सिद्धान्त भनेको छ, विभिन्न आधारमा वर्गीकरण गरेको हुनुपर्ने। उपलब्धको सिद्धान्त, खोजेको बेला उपलब्ध। उचित लागतको सिद्धान्त भनेको छ, लागत के अरे कागजको जुन छ प्राथमिकता अथवा त्यसको महत्त्वको आधारमा त्यही अनुसारले चाहिँ लागत गरेर अभिलेख गर्नुपर्ने भनेको छ। के अरे लोचादारको सिद्धान्त भनेको छ, नयाँ मूल्य मान्यता अनुसार हुनुपर्ने। थन्काइको सिद्धान्त, थन्काउने अवधि निर्धारण गरेको हुनुपर्ने भनेर चाहिँ भनिदिएको छ साथीहरू। यो पनि इजी नै छ। अब अभिलेख व्यवस्थापनको महत्त्व र उद्देश्य छ साथीहरू। तपाईँले सिद्धान्त जान्नुभयो भने के अरे गरिहाल्नुहुन्छ। सिद्धान्त जान्नुभयो भने I think it's not a त्यस्तो बिग डिल होइन, यो कुनै बिग डिल होइन। त्यसै कारणले गर्दा तपाईँहरू सजिलै यो गर्न सक्नुहुन्छ। अब महत्त्वको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला त सङ्कलन र संरक्षणको लागि यसको महत्त्व हुन्छ। कागजात अभिलेखहरूको व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्नको लागि यसको तपाईँले क्वेसनलाई फेरि पढ्नु होला, अभिलेखको महत्त्व भनेको छ कि अभिलेख व्यवस्थापनको महत्त्व, यो कुरा ध्यान दिनु होला। अहिले अभिलेख व्यवस्थापन हामीले पढ्दैछौँ, ध्यान दिनु होला है। अभिलेखको व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्नको लागि चाहिएको बेला सहज किसिमले प्राप्त हुने गरी मिलाएर राख्नको लागि भनेको छ, मिलाएर राख्न यसको महत्त्व हुने भयो। प्राथमिकताका आधारमा संरक्षण गर्नुपर्ने र थन्को लगाउनु पर्ने अवधि निर्धारण गर्नको लागि भनेको छ है। प्राथमिकताको आधारमा संरक्षण गर्नुपर्ने र थन्को लगाउनु पर्ने अवधि निर्धारण गर्न, अनि अभिलेखको संरक्षण गरी सुसम्पन्न, अभिलेखको संरक्षणको सुसम्पन्न गरी हस्तान्तरण गर्न, नयाँ कर्मचारीहरूलाई नयाँ पिँढीलाई हस्तान्तरण गर्न भयो, अनुसन्धान कार्यलाई सहयोग गर्न, अनि भावी योजना तथा कार्यक्रमका लागि आधार तयार गर्न भनेर भनेको छ। सजिलो छ। हस्तान्तरण, सङ्कलन र संरक्षण, मिलाएर राख्न, अवधि निर्धारण, हस्तान्तरण, यो कुरा तपाईँले ध्यान दिनु होला है साथीहरू। यो कुरा धेरै नै महत्त्वपूर्ण छ, किनभने अभिलेखको वर्गीकरणमा नै यही कुरा अवधि, यही अवधिसँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको छ, त्यही भएर यी कुराहरू ध्यान दिनु होला। अभिलेखमा हुनुपर्ने गुणहरू भनेको छ। अभिलेखमा हुनुपर्ने गुणहरू भनेको छ। अभिलेखमा के कस्तो गुणहरू हुनुपर्छ त? विशिष्टता, अद्यावधिक, विश्वसनीयता, संक्षिप्त, समय सान्दर्भिक, सूचनामूलक, स्वाभाविक, प्रमाणको रूपमा लिन सकिने, सहजै पाइने, वर्गीकरण र अनुक्रमणिका भनेको छ साथीहरू। अब यसमा चाहिँ तपाईँले के हुनु, अब चाहिँ यसलाई तपाईँले गुणहरू सोधियो भने यति मात्रै लेखेर हुँदैन साथीहरू, तपाईँले चाहिँ थोरै एक्सप्लेन पनि गरिदिनुपर्छ। एक्सप्लेन कसरी गर्ने भनेर तपाईँको मनमा डाउट होला साथीहरू, म तपाईँलाई यहीँनिर एक दुईवटाको जस्तो कि स्पेसिफिक भनेको छ है, विशिष्टता भनेको छ, निश्चित विषयका आधारमा अभिलेख गर्ने, अपडेटेड हुनुपर्छ हैन। समयमा युपिडिएटी अपडेट गरिएको हुनुपर्ने, रिलायबल भनेको छ, प्रमाणित अभिलेख अथवा कागजात, प्रमाणितको मात्र अभिलेख गर्ने भनेर हेर्नुहोस्, प्रमाणित कागजातको मात्र अभिलेख गर्ने। अनि के छ, संक्षिप्त, छोटकरीमा अभिलेख गर्ने भनेर भन्न सक्नुभयो। समय सान्दर्भिक हुनु पर्यो है। आधुनिक प्रविधि मैत्री बनाई अभिलेख गरेको हुनुपर्ने है। सम्पूर्ण जानकारी दिन सक्ने गरी सूचनामूलक हुनुपर्ने भनेर यस्तो तरिकाले तपाईँले छोटकरीमा, मतलब तपाईँले कस्तो तरिकाले सक्नुहुन्छ आफ्नो तरिकाले चाहिँ मजासँग एक्सप्लेन गरिदिनु होला के है, थोरै बहुत, किनभने तपाईँलाई 3 मार्क्सको भन्दा कममा आउँदैन यो कुरा। 3 मार्क्सको भन्दा कममा आयो भने फेरि गर्नु पर्दैन साथीहरू है, 2 आयो भने गर्नु पर्दैन, तर 3 मार्क्सकोमा आइदियो भने तपाईँले यति मात्रै लेखेर नम्बर नआउने सम्भावना पनि हुन्छ। फेरि तपाईँले अब धेरै जसोले गर्नुहुन्छ गुणहरू भन्नुहुन्छ होइन, गुणहरूमा तपाईँले के गरिदिनुहुन्छ, यिनी सबै बुँदालाई एक्सप्लेन गर्न लाग्नुहुन्छ। सबै बुँदालाई एक्सप्लेन गरेर त टाइम पुग्दैन नि, फेरि सबै कुरामा ध्यान दिनुपर्छ साथीहरू है। कुन बुँदालाई एक्सप्लेन गर्ने, कुन बुँदालाई नर्मली, जस्तो कि यो प्रमाणको रूपमा लिन सकिने, यसलाई एक्सप्लेन गर्नु परेन, किनभने प्रमाणको रूपमा लिन सकिने भनेर लेखिदिनुहोस् न, सहजै पाइने लेख्नुहोस् न, वर्गीकरण गरिएको हुनुपर्ने, इन्डेक्सिङ हुनुपर्ने। तर विशिष्टता, विशिष्ट भनेको के हो त? यसको त अर्थ छैन नि त, अपुरो छ, अध्यावधिक भनेको छ, अपुरो छ, हो यस्ता यस्तालाई एक्सप्लेन गरिदिने हो कि है। त्यही भएर तपाईँले चाहिँ कुन ठाउँमा चाहिँ कस्तो तरिकाले लेख्न सकिने भनेर भनेको छ साथीहरू, ध्यान दिनु होला है त। अब अभिलेख व्यवस्थापनसँग सम्बन्धित नीति भनेको छ साथीहरू। अभिलेख व्यवस्थापनसँग सम्बन्धित नीतिको कुरा गर्नुहुन्छ भने सूचनाको हकको कुरा तपाईँले लेख्न सक्नुभयो। अभिलेख संरक्षण ऐन 2000 कति भयो, 2046 भयो। सूचनाको हक सम्बन्धी ऐन लाई पनि तपाईँले भन्न सक्नुभयो। तर सरकारी कागजात धुल्याउने नियमहरू भनेर चाहिँ विशेष गरी यिनी दुईवटा चाहिँ महत्त्वपूर्ण छन् है, यिनी दुईवटा महत्त्वपूर्ण छन्, बाँकी तपाईँले आफूले लेख्नुहोला। अनि यसैमा तपाईँले लेखा परीक्षण ऐनलाई पनि लिन सक्नुभयो, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनलाई पनि लेख्न सक्नुभयो, आवश्यकता अनुसार लेख्न सक्नुहुन्छ है। अनि के भन्छ त, नेपालको संविधानमा पनि अब के भन्छ, अभिलेख अदालतको रूपमा सर्वोच्च अदालतलाई राखेको छ धारा 128मा, त्यो कुरा पनि लेख्न सक्नुभयो। किनभने सर्वोच्च अदालतले न्यायिक कुराहरूको चाहिँ के गर्छ, अभिलेख राख्ने काम गर्छ, त्यो कुरा पनि लेख्न सक्नुभयो। तपाईँको दिमाग जहाँसम्म जान्छ त्यहाँसम्म लेख्नु साथीहरू, केही फरक पर्दैन। संस्थागत व्यवस्था भनेको छ, सरकारी मन्त्रालय तथा विभागीय कार्यालयहरू, विभाग कार्यालयहरू भन्न सक्नुभयो। राष्ट्रिय अभिलेखालय भयो, वित्तीय अभिलेख राख्न महालेखा परीक्षक, महालेखा नियन्त्रक कार्यालय, आन्तरिक राजस्व कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय होइन। अब तपाईँको दिमागमा कहाँसम्म जान्छ, भूमिसँग सम्बन्धित मालपोत नापी, भूमि व्यवस्था मन्त्रालय, कानुनसँग सम्बन्धित कानुन मन्त्रालय, अदालतहरू भनेको छ। यही त छ नि साथीहरू, इजी छ के, तपाईँहरू बलै डराउनुहुन्छ। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भनेको छ साथीहरू, यो कुरा इम्पोर्टेन्ट छ फेरि है। आधुनिक प्रविधिको प्रयोग महत्त्वपूर्ण छ। अब यसलाई चाहिँ तपाईँले बुझ्नको लागि यो छ, लेख्नको लागि पनि म सायद मैले तपाईँलाई तल लेखिदिएको छु कि कसरी आधुनिक प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरा छ साथीहरू। पहिला त यो के हो भन्दाखेरि चाहिँ आधुनिक प्रविधि भनेको पुरानो प्रविधिको परिमार्जित रूपलाई हामी के भन्छौँ, आधुनिक प्रविधि भन्छौँ। किन गरिन्छ? कुनै अभिलेख व्यवस्थापनको कामलाई इकोनोमिक इफिसियन्ट र के अरे इफिसियन्ट र इफिसियन्सीनेस कायम गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। केमा? क्लाउड तथा सोसल प्लेटफर्मको मार्फत यसको प्रयोग गरिन्छ। डिजिटल रेकर्ड म्यानेजमेन्ट सिस्टम र डिजिटल गभर्नमेन्ट अनि ओपन सोर्सहरू सिर्जना गरेर यसको प्रयोग गरिन्छ। अनि टेक्नोलोजीको लागि के अरे नेपजेन 5G network, smart watch, cloud technology आदि कुराहरू गर्दा छ साथीहरू। यो तपाईँले बुझ्नको लागि इजी हुन्छ, सो बुझेरै राख्नुहोस् है यो कुरालाई। अब तपाईँलाई सबैभन्दा बढी महत्त्वपूर्ण क्वेसन भनेको यही हो साथीहरू, योभन्दा महत्त्वपूर्ण क्वेसन छैन तपाईँहरूलाई है। के छ? अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग किन कसरी गरिन्छ भनेर भनेको छ साथीहरू। किन गरिन्छ भन्ने एउटा क्वेसन हुन्छ, कसरी गरिन्छ भन्ने एउटा प्रयोग हुन्छ। किन गरिन्छ त? किनभने पुराना जुन टेक्नोलोजी हुन्छ नि त्यसलाई चाहिँ परिमार्जित गर्नको लागि, समय सान्दर्भिक बनाउनको लागि, अभिलेखहरूको अपडेट गर्नको लागि होइन, सुरक्षा गर्नको लागि, सार्वजनिक तथा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने भन्दा पनि यो जुन अभिलेख हुन्छ नि, अभिलेखलाई सार्वजनिक गर्न सार्वजनिक गर्ने कामलाई सहजता ल्याउनको लागि लगायतका कुराहरू तपाईँले यसमा एड गर्ने तथा हटाउन सक्नुहुन्छ आफ्नो तरिकाले है। निम्न प्रविधिहरूलाई प्रयोग गरी लागू, सिर्जना तथा सुधार गरेर अभिलेख व्यवस्थापनलाई के गरिन्छ, आधुनिक प्रविधिको अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्न सकिन्छ भनेको छ। तीनवटा कुरा गरेको छ, प्रयोग भनेको छ, लागू भनेको छ, सिर्जना गरेको छ र सुधार भनेको छ। सुधार त सबैमा गर्नुपर्छ साथीहरू है। अब क्लाउड एन्ड सोसल प्लेटफर्मको प्रयोग गरेर है, डिजिटल रेकर्ड म्यानेजमेन्ट सिस्टम लागू गरेर, ई गभर्नेन्स र एमआइएस लागू गरेर, ओपन सोर्सको सिर्जना गरेर, अफिस अटोमेसन सिस्टमको सिर्जना गरेर, अनि एलआइएमबिएस सूत्र, टिएसए, सिजिएसए होइन, यिनको चाहिँ सुधार गरेर, यस्तो गरेर हामीले चाहिँ गर्न सक्छौँ भनेर चाहिँ यी कुराहरू तपाईँले ध्यान दिनु होला साथीहरू है। मैले तपाईँलाई छोटकरीमा बुझाउने तरिकाले लेखिदिएको छु, सो ध्यान दिनु होला है त। अर्को रहेको छ अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको महत्त्व भनेको छ। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको महत्त्व किन छ भनेर सोधेको छ साथीहरू। अब सृजनशील तथा नवप्रवर्तनको अनुसरण गर्नको लागि भनेको छ। प्राप्ति, भण्डारण र उपयोगमा है, अभिलेखको प्राप्ति, अभिलेखको भण्डारण, अभिलेखको उपयोगितामा लचकता ल्याउन भनेको छ। अब यो इकोनोमी इफिसियन्सी भनेको छ, यो कुरा लेख्नु होला। अनि यो पनि तपाईँले लेख्नुहुन्छ। सबै यी कुराहरू सबै त्यही नै छ साथीहरू। श्रमको बचत गर्न, कार्यमा प्रभावकारिता ल्याउन, ई गभर्नेन्स द्वारा सुशासन कायम गर्न भनेर भनेको छ। यी विषयवस्तुहरू तपाईँले ध्यान दिनु होला है त। किनभने मैले तपाईँलाई चाहिँ सुरु स्टार्टिङमा बुझाइदिने हो, बाँकी तपाईँहरूले लेखिहाल्नुहुन्छ कि, त्यो चाहिँ मैले तपाईँहरूप्रति विश्वास गर्छु। अब यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिका चुनौतीहरू भनेको छ, धनराशिको आवश्यकता भनेको छ, परनिर्भरता बढ्नु, रोजगारीमा असर पर्छ, डिजिटल डिबेट बढ्छ, विश्वासमा सङ्कट हुन्छ, जनशक्तिको अभाव, सक्षमताको अभाव, सुरक्षामा समस्या भनेको छ। अब यिनलाई तपाईँले थोरै थोरै एक्सप्लेन गरेर लेखिदिनु भयो भने यो पनि तपाईँले लेखिहाल्नुहुन्छ, यो पनि गाह्रो विषय छैन। नेपालको सकारात्मक अवस्था र नकारात्मक अवस्थाहरू यो कुरा तपाईँको बुकमा होला साथीहरू, कस्तो तरिकाले लेखाएको छ हेर्नुहोस् है। यो कुरालाई पनि मैले एक्सप्लेन गर्नुतर्फ गएन है, एकचोटि सर र यसैलाई स्क्रिनसट गरेर अथवा रोकेर पनि गर्न सक्नुभयो। ल अझै जुम पनि गरिदिन्छु ल थोरै, ल यही पढ्नुहोस् है साथीहरू। यसमा त्यस्तो ठिक ठिकै छ, सो त्यही भएर मैले त्यति धेरै उ गर्नुपर्छ जस्तो लागेन मलाई है। भयो साथीहरू। ल यो भयो सकारात्मक अवस्था अनि यो भयो नकारात्मक अवस्था भयो साथीहरू। ल यो कुराहरू तपाईँले आफै गर्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो सकियो, अभिलेख व्यवस्थापन खण्ड सकियो। अब हाम्रो चाहिँ फाइलिङमा जान्छौँ हामी, फाइलिङ र इन्डेक्सिङमा अब हामी जान्छौँ है त। अब यो फाइलिङ भनेको चाहिँ के हो, सबैभन्दा पहिले हामी त्यसैकै बारेमा कुराकानी गर्नुपर्छ साथीहरू है। फाइलिङ भनेको चाहिँ के हो? ल फाइलिङ भनेको के हो साथीहरूलाई कमेन्ट गर्नुहोस् त। ल अब फाइलिङमा चाहिँ तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ क्या साथीहरू, धेरैले मिस गर्ने कुरा भनेको फाइलहरूको वर्गीकरण साथीहरू है। फाइलहरूलाई विभिन्न तरिकाले चाहिँ वर्गीकरण गरिन्छ पहिले, अनि फाइलको वर्गीकरण गरेर चाहिँ त्यसलाई चाहिँ क्रमबद्ध रूपमा चाहिँ फाइलभित्र सुरक्षित राखिन्छ, त्यसैलाई नै हामी के भन्छौँ, फाइलिङ भन्छौँ। धेरै जसोले चाहिँ अब क्रमबद्ध एवं सुरक्षित रूपले फाइलभित्र राख्ने, मिलाएर राख्ने कार्य मात्रै भन्नुहुन्छ, तर वर्गीकरण महत्त्वपूर्ण छ साथीहरू। कार्यालयमा प्राप्त हुने जति पनि कागजातहरू हुन्छन् है, सरकारी कागजात जति पनि हुन्छन् साथीहरू है, सरकारी कागजातहरू जति पनि हुन्छन् यी सम्पूर्ण कागजातहरूलाई चाहिँ निश्चित आधारमा वर्गीकरण गर्नु पर्यो पहिले है। निश्चित आधारमा वर्गीकरण गरेर है, निश्चित आधारमा वर्गीकरण गर्नु पर्यो। अनि वर्गीकरण गरिसकेपछि चाहिँ कागजातहरूलाई चाहिँ एक प्रकृति छुट्याउने र एकै प्रकारका कागजातलाई है, एकै प्रकारका कागजातलाई फाइलभित्र है, फाइलभित्र क्रमबद्ध र सुरक्षित तरिकाले मिलाएर राख्ने कार्य के हो त? कार्य के हो त साथीहरू? फाइलिङ होला। यही कुरा त छ नि साथीहरू। सरकारी कागजातहरूलाई निश्चित आधारमा वर्गीकरण गरेर एकै प्रकारका कागजातलाई, यो सरकारी कागजात होइन है साथीहरू, यो कागजातलाई भनेर भन्नु होला। कागजातलाई निश्चित आधारमा वर्गीकरण गरी एकै प्रकारका कागजातलाई फाइलभित्र क्रमबद्ध र व्यवस्थित तरिकाले अथवा सुरक्षित तरिकाले मिलाएर राख्ने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त? फाइलिङ भन्छौँ साथीहरू। अब फाइलिङका प्रकारहरू हुन्छ साथीहरू। फाइलिङका प्रकारहरू दुई प्रकारका हुन्छन् साथीहरू। एउटा त हाम्रो के छ त साथीहरू, फाइलिङ गर्ने तरिकाको आधारमा है, कसरी फाइल गर्ने भन्ने कुरा हुन्छ। तरिकाले कसरी हुन्छ त, कि त अब परम्परागतमा चाहिँ पोको फाइलिङ भयो हैन, पोको फाइलिङ भयो, बाकस फाइलिङ भयो, अनि अर्को के हुन्छ साथीहरू, बाकस फाइलिङ भयो, ठाडो फाइलिङ भयो, सिधा फाइलिङ भयो, अनि अरू के के हुन्छ, अनि सिधा फाइलिङ भयो, अनि कम्प्युटर फाइलिङ भयो, कम्प्युटर फाइलिङ, अनि अन्य आधुनिक है, आधुनिक तरिका, यो चाहिँ हाम्रो तरिकाको आधारमा भयो। तर एउटा चाहिँ महत्त्वपूर्ण छ, धेरै जसो साथीहरूले छुटाउनुहुन्छ पढ्दाखेरि है। अब फाइलिङ गर्ने आधारहरू भनौँ साथीहरू है, फाइल वर्गीकरणका आधार भनेर पनि त भन्न सक्नुभयो यसलाई तपाईँले है। फाइल वर्गीकरणका आधार, वर्गीकरणका आधार, यसमा पाँचवटा आधारहरू हुन्छन् साथीहरू। धेरैजसो यो मिस्टेक हुने पोइन्ट, यो छुट्ने पोइन्ट हो कि तपाईँहरूले, र इक्जाममा आउँदाखेरि तपाईँले चाहिँ अब मिस्टेक गर्न सक्नुहुन्छ है। फाइलका प्रकारहरू भने पनि हो साथीहरू, तर यो वर्गीकरणका आधारहरू भनौँ साथीहरू। फाइलहरू अथवा कागजातको वर्गीकरणका आधारहरू के हुन्छन् त? सबैभन्दा पहिला त वर्णानुकरणको आधारमा है, वर्णानुक्रमको आधारमा, वर्णानुकरणको आधारमा भयो। अर्को नम्बरको आधारमा, नम्बरको आधारमा, अर्को हुन्छ हाम्रो समयको आधारमा, समयको आधारमा, अनि अर्को के हुन्छ, समय भयो, त्यो पछाडि अर्को के हुन्छ साथीहरू, विषयवस्तुको आधारमा, विषयवस्तुको आधारमा हुन्छ। अर्को हुन्छ हाम्रो के, भूगोलको आधारमा, भूगोलको आधारमा हैन। पाँचवटा पुगे साथीहरू। पाँच प्रकारले चाहिँ हामी फाइलहरू गर्छौँ नर्मली है। के छ वर्णानुकरण, के छ हाम्रो वर्णानुक्रमको आधारमा भयो, अनि नम्बरको आधारमा भयो, समयको आधारमा, विषयवस्तुको आधारमा, भूगोलको आधारमा गरी जम्मा पाँचवटा आधारमा चाहिँ हामी नर्मली साधारण रूपले भन्दाखेरि चाहिँ अभिलेख गर्छौँ साथीहरू है, अथवा फाइलिङ गर्छौँ। यो फाइलिङका आधारहरू चाहिँ धेरै महत्त्वपूर्ण छ है साथीहरू। यो खरिदार अथवा नासोमा चाहिँ सोध्छ साथीहरू है। मलाई जहाँसम्म लाग्छ नासोमै सोध्छ जस्तो लाग्छ मलाई, खरिदारमा पनि सोध्न सक्छ साथीहरू। अब गुणहरूको कुरा गर्नुहुन्छ साथीहरू, वर्गीकरण। अब अरू विषयवस्तुहरूलाई म तल जे जे छ मेरो विषयवस्तुमै लगेर जान्छु है त। फाइलिङका परिचय, उद्देश्य र प्रकार भनेर चाहिँ तपाईँले पढ्नुपर्नेछ। परिचय भनेको चाहिँ महत्त्वपूर्ण कागजातहरूलाई मिलाउने कला हो है, महत्त्वपूर्ण कागजातहरूलाई मिलाउने कला हो। कागजातलाई क्रमबद्ध एवं सुरक्षित राख्ने प्रक्रिया, खोजेको समयमा तुरन्तै र सजिलै भेटाउनको लागि वर्गीकरण र एकरूपताको आधारमा चाहिँ ध्यान दिनुहोला। वर्गीकरण गरी, कागजातको वर्गीकरण गरी एकरूपताका आधारमा भनेर तपाईँले यस्तो तरिकाले उठाउनु होला है तपाईँको आन्सरलाई। भनेपछि एकरूपताको आधारमा कागजातलाई क्रमबद्ध र सुरक्षित रूपले मिलाएर राख्ने कलालाई चाहिँ के भनिन्छ, फाइलिङ भनिन्छ भनेर तपाईँले यस्तो तरिकाले यसको परिचय दिनुहोला साथीहरू है। फाइलिङका प्रकारहरू भनेको छ। अब पुरानो फाइलिङ र आधुनिक फाइलिङ भनेको छ। अब पुरानो फाइलिङमा चाहिँ पोका, तार, खोपो, कार्डबोर्ड होइन, अनि अरू अरू के के त हुन्छ नि तपाईँको किताबमा के के कुराहरू लेखाएको छ हेर्नु होला। आधुनिक फाइलिङ भनेको छ ठाडो, समतल, ठाडोलाई पनि वर्गीकरण गरेको छ, समतललाई पनि वर्गीकरण गरेको छ। कसरी गरेको छ त्यो तपाईँ आफै हेर्नु होला, यो मैले तपाईँलाई भन्ने विषय होइन। कम्प्युटर फाइलिङ उद्देश्य र महत्त्व भनेको छ साथीहरू। फाइलिङको उद्देश्य र महत्त्व भनेको छ, यो महत्त्वपूर्ण छ साथीहरू। फाइलिङको उद्देश्य के छ त, महत्त्व के छ त, यसको आवश्यकता किन परेको होला त? सबैभन्दा पहिले त कागजातहरूको वैज्ञानिक व्यवस्थापन गर्नको लागि, अभिलेखलाई व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्न है। यही कुराहरू हामीले माथि पनि पढेका थियौँ साथीहरू। अभिलेख व्यवस्थापनको महत्त्वमा पनि यही कुरा पढेका थियौँ। अभिलेख व्यवस्थापनको महत्त्व र फाइलिङको महत्त्व एउटै हो साथीहरू है। त्यही भएर तपाईँहरूले केही टेन्सन लिनु पर्दैन, जो हुबहु लेख्दा पनि तपाईँको मिल्दैन, काटिन्न साथीहरू है। अभिलेख व्यवस्थापनको महत्त्व र फाइलिङको महत्त्व एउटै हो। कागजातहरूको वैज्ञानिक रूपमा सङ्कलन संरक्षण गर्न, मिलाएर राख्न, चाहिएको बेला मिलाएर राख्न, प्राथमिकताको आधारमा संरक्षण गर्नुपर्ने र थन्को लगाउनु पर्ने अवधि निर्धारण गर्नको लागि, अभिलेख संरक्षण सुसम्पन्न गरी हस्तान्तरण गर्नको लागि, अनि अनुशासन कार्यलाई सहयोग गर्नको लागि, भावी योजना र कार्यक्रमका लागि आधार तयार गर्नको लागि, कार्यकक्ष आकर्षक बनाउनको लागि, अनि कार्यालय व्यवस्थापनमा सहयोग गर्नको लागि भनेर भनेको छ। यति कुराहरू तपाईँहरूले ध्यान दिनु होला है त। ठिक छ साथीहरू, सजिलो छ यो कुराहरू। अनि गुणहरू भनेको छ साथीहरू, यो फाइलका गुणहरू त त्यही हो, अघि नै हामीले माथि जे जे पढेका थियौँ त्यही छ साथीहरू। अभिलेखका गुणहरू र फाइलका गुणहरू एउटै छन् साथीहरू है, त्यही नै हो। अनुक्रमणिका वर्गीकरण, अनुक्रमणिका छुटाउनुहुन्न है तपाईँले, फाइलिङका गुणमा अनुक्रमणिका छुटाउनुहुन्न, किनभने अनुक्रमणिका अति नै महत्त्वपूर्ण हुन्छ, इन्डेक्सिङ चाहिँ हुनुपर्छ। अब फाइलिङका चरणहरू भनेको छ, चरणहरू महत्त्वपूर्ण छ र यसलाई चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्छ।
एक्सप्लेन चाहिँ गर्नै पर्छ साथीहरू है। फाइलिङका चरणहरू, कागजातहरूको पहिला सङ्कलन गर्नु पर्यो, छानबिन गर्नु पर्यो, छानबिन गरिसकेपछि कोडिङ गर्नु पर्यो, एकै प्रकारका प्रकृतिका अनुसार चाहिँ कोडिङ गर्नु पर्यो, कोडिङ गरिसकेपछि मिलान गर्नु पर्यो, मिलान गरिसकेपछि भण्डारण गर्नु पर्यो। यही कुराहरू यहाँ भनिदिएको छ। तरिका भनेको छ, तरिका भनेको चाहिँ विषयवस्तुलाई पहिला त विषयवस्तु अनुसार वर्गीकरण गर्ने भनेर भनेको छ। फाइललाई विषय अनुसार चाहिँ वर्गीकरण गर्नु पर्यो, तोकेको स्थान र दराजमा मात्र फाइलहरू राख्नु पर्यो साथीहरू, तोकिएको स्थानभन्दा बाहिर लगेमा सङ्केत गर्नु पर्यो, एकरूपता कायम गर्नु पर्यो, पञ्जिका बनाएर राख्नु पर्यो, क्रमश राख्नु पर्यो, प्रयोगको आधारमा स्थान छान्नु पर्यो, समयमा अनुगमन गर्नुपर्ने कुरा छ। यो त्यति इम्पोर्टेन्ट चाहिँ छैन साथीहरू, सो त्यही हो। अनुकर्मणिका भनेको छ। अनुकर्मणिकामा योभन्दा पहिले मैले मोक टेस्ट लिँदाखेरि चाहिँ धेरै साथीहरू कन्फ्युज हुनुभएको रहेछ। खासमा चाहिँ अनुकर्मणिका भनेको के हो भन्दाखेरि म तपाईँलाई सजिलो तरिकाले बुझाउनको लागि हेरिदिन्छु साथीहरू। तपाईँहरूले धेरै जसोले अनुकर्मणिकालाई चाहिँ के लेख्नु भएको हुन्छ भन्दाखेरि चाहिँ फाइलको स्थान बताउन भनेर तपाईँहरूले लेख्नु भएको हुन्छ है, र धेरै जसोले पढ्न पनि त्यही पढ्नु भएको हुन्छ। तर अनुकर्मणिका भनेको फाइलको स्थान बताउनलाई होइन नि साथीहरू। अनुकर्मणिका भनेको त कुन कागजभित्र के अरे फाइलभित्र कुन कागज कहाँ छ, कुन पेज कहाँ छ भनेर पत्ता लगाउनको लागि अनुकर्मणिका बनाइन्छ। जस्तो कि म तपाईँलाई सजिलो तरिकाले किताब पुस्तक अनुकर्मणिका भनेर तपाईँले पढ्नु भएको छ होइन, यो हेर्नुहोस् ल, यो हो नेपालको संविधान। नेपालको संविधानमा चाहिँ यहाँनिर हेर्नुहोस् त, यतापट्टि पेज लेखेको छ र यतापट्टि चाहिँ हाम्रो के लेखेको छ, विषय सूचीहरू दिएको छ है। जस्तो कि हेर्नुहोस् त, कुन भाग, भाग 1 प्रारम्भ कति छ, पेज नम्बर 9 मा छ भनेर भनिदिएको छ। हेर्नुहोस् त, प्रारम्भ पेज नम्बर 9 मा छ होइन। 2 नम्बरमा नागरिकता, नागरिक 10 नम्बरमा छ, 11 नम्बरमा मौलिक हकहरू छ भनेर भनेको छ, 22 नम्बरमा राज्यका निर्देशक सिद्धान्त भनेर यस्तो ट्याक्क भनिदिएको छ नि साथीहरू। हो, यही हो इन्डेक्स भनेको, यही हो साथीहरू है। यो भनेको पुस्तक इन्डेक्स हो, इन्डेक्सको प्रकार हो, पुस्तक इन्डेक्स हो, अनुकर्मणिका पुस्तक अनुकर्मणिका हो यो हो। यसैलाई हामी के भन्छौँ, अनुकर्मणिका भन्छौँ। यसले के काम गर्ने भयो त, कुनै पनि विषयवस्तु, कुनै पनि कागजातहरू फाइलभित्र कहाँनिर छ, कुन पेजमा छ भनेर पत्ता लगाउनको लागि, अथवा कति नम्बर पेजमा छ अथवा कति नम्बर कागजातको हो भनेर चाहिँ पत्ता लगाउनको लागि चाहिँ के गरिन्छ त, अनुकर्मणिका अथवा इन्डेक्स तयार गरिन्छ। यसैलाई हामी के भन्छौँ त, र यही इन्डेक्स तयार गर्ने प्रक्रियालाई के भन्छौँ, इन्डेक्सिङ भन्छौँ। बुझ्नुभयो? यति छ साथीहरू विषयवस्तु। गाह्रो विषयवस्तु चाहिँ छैन फेरि है, गाह्रो चाहिँ छैन, तर तपाईँहरूलाई गाह्रो आफै बनाउनु भएको छ, आफूले आफूलाई नै गाह्रो बनाउनु भएको छ है। विषयवस्तु गाह्रो होइन, तर तपाईँले बनाएको मात्रै गाह्रो हो। फाइलका कागजातहरूलाई सङ्केतीकरण गर्नुलाई चाहिँ हामी के भन्छौँ, इन्डेक्सिङ भन्छौँ। यो अब यो छोडिदिनुहोस्। फाइलमा कागजातहरू रहेको स्थान देखाउने छोटकरी विवरण अथवा सूची वा सङ्केतलाई चाहिँ के भन्छौँ, फाइलिङ भन्छौँ। फाइलिङ प्रणाली थप मितव्ययी, प्रभावकारी, गुणस्तरीय एवं वैज्ञानिक बनाउने उद्देश्यले कागजातहरू उद्देश्यले चाहिँ यो तयार गरिन्छ। यसको उद्देश्य पनि यही नै राखिदिएको छ त, सबै कुराहरू यही रहेछ त साथीहरू। के रहेछ त साथीहरू, फाइलिङ प्रणालीलाई मितव्ययी, प्रभावकारी, गुणस्तरीय एवं वैज्ञानिक बनाउने यसको उद्देश्य रहेछ भनेर त भनिदिइसक्यो साथीहरू। यसले त हामीलाई भनिदियो, सबै भनिदियो साथीहरू, यहीँ कहीँ जानु पर्दैन भन्छ। माजो यो त यहीँ भनिदियो त, हामी त अगाडि बढ्नै परेन भनेर अब अलिकता लोकल भाषा प्रयोग गरौँ है। यही कुरा छ साथीहरू, ध्यान दिनुहोस् साथीहरू। कागजातहरूको फाइलमा रहेका कागजातहरूको स्थान देखाउने हो साथीहरू है, ध्यान दिनुहोस्। फाइलमा रहेका कागजातहरूको स्थान देखाउने है। फाइल अनुकर्मणिका भन्न बित्तिकै एउटा यही कुरा याद गर्नुहोस् कि यति कुरा याद गर्नुहोस्, अरू केही नगर्दा पनि भयो साथीहरू, अरू बाँकी तपाईँ आफै लेख्न सक्नुहुन्छ है। यो चाहिँ के हो, मार्गदर्शन। यहीँनिर हेर्नुहोस् न, अङ्ग्रेजी भाषाको इन्डेक्सिङ ल्याटिन शब्दको इन्डेक्सबाट आएको हो, जसको शाब्दिक अर्थ भनेको मार्गदर्शन हुन्छ भनेर त भनिदिएको छ त साथीहरू। मार्गदर्शन रहेछ त यसको अर्थ। भनेपछि त हामीलाई मार्गदर्शन गर्ने काम नै त यसको होइन र। हो साथीहरू, तपाईँहरूले सही बुझ्नुभयो। अब हामी अगाडि बढौँ साथीहरू। टोपेन्द्र सरसँग राम्रोसँग पढ्नेले त एकचोटि पढेका कुराहरू बिर्सिन्छ जस्तो त मलाई लाग्दैन है। घमण्ड गरिदिन्छु क्या म फेरि, किनभने अहिले ट्रेन्डै चलेको छ त घमण्ड गर्ने होइन साथीहरू। हाम्रो कन्सल्टेन्सीमा आएर पढ्नुहोस् होइन, के अरे छ त यतातिर, हाम्रो कन्सल्टेन्सीमा आएर पढ्नुहोस् अनि तपाईँहरूको नाम फिक्स निस्किन्छ। हामीहरू यसरी प्र्याक्टिस गराउँछौँ, कक्षामा पढेका कुरा कक्षामा याद गर्नुपर्छ। छ नि त अहिले ट्रेन्ड चलेको छ नि त। है, म पनि एक दुईवटा बनाइदिउँ के हो त्यसरी, कक्षामा पढेका कुरा कक्षामा याद गर्ने भनेर। के कसो साथीहरू?
उहाँ होइन। अब कस्तो हुन्छ भन्दाखेरि मैले अब यसलाई चाहिँ याद चाहिँ गराउनुहुन्छ उहाँहरूले, सरहरूले गराउनुहुन्छ मजासँग, तर कस्तो हो भन्दाखेरि चाहिँ पढेका कक्षामा पढेका सबै विद्यार्थीले 500-600 विद्यार्थी हुन्छन्, 500-600 विद्यार्थीमा 10-12 जना विद्यार्थीले याद गर्नु कन्सा ठुलो कुरा हो र होइन साथीहरू? एउटा कन्सल्टेन्सीमा 10-12 लगभग 1000-1200 विद्यार्थीहरूले पढेका हुन्छन्, त्यहाँबाट 2 जना विद्यार्थीले नाम निकाल्छन्, 2 जना विद्यार्थीले नाम निकालेपछि उनीहरूको इन्टरभ्यू भएन भनेर अन्त पढेर नाम निकालेकालाई भयो भने पैसा तिरेर भयो भने हाम्रो कन्सल्टेन्सीमा आऊ, इन्टरभ्यू देऊ, ब्रोडकास्ट गर होइन। यस्तो गर्ने हो भने के हुन्छ, राम्रो हुन्छ होइन। हाम्रो विज्ञापन दिन्छ, हामी पैसा दिन्छौँ तिमीहरूलाई, हाम्रोमा आऊ, हाम्रो कन्सल्टेन्सीको तारिफ गरिदेऊ। हालाकि त्यो कन्सल्टेन्सीको कुन सरले पढाउँछ थाहा छैन होइन, त्यस्तो तरिकाको चलिरहेको हुन्छ कि। सो त्यो चाहिँ मलाई अलि हाँसो लाग्छ। अनि अफरहरू भनेर के के अफरहरू होइन, के के हुन्छ, तपाईँहरूलाई पढाउ पढाइ गर्न पाउने, तपाईँहरूलाई कन्टेन्टको अभाव हुँदैन। मान्छेले एउटा कोर्सलाई कतिचोटि हेर्छ साथी, एउटा कोर्सलाई एकैचोटि त पुरा हेर्न सक्दैन। लाइफ टाइम अफरहरू के के राखेर त्यो के काम छ र होइन र। त्यस्तो गरेर चाहिँ अब पैसाहरू यस्तो गराउने चाहिँ चलिरहेको हुन्छ कि। तर म सिरियसली भन्छु साथीहरू, मैले जुन कन्टेन्ट दिन्छु त्यही कन्टेन्ट हो अरूले दिने। अरू तपाईँले पे गरेर अब केही कुराहरू मैले कमी कमजोरी मबाट हुनसक्छ, किनभने अब कमी कमजोरी कन्सल्टेन्सीबाट हुँदैन त म भन्दैन साथीहरू। मैले पनि एक दुईवटा कन्सल्टेन्सीमा लगिसकेको छु, कमी कमजोरी हुन्छ साथीहरू, केही न केही कमी कमजोरी त हुन्छ। तर कस्तो हो भन्दाखेरि चाहिँ कमी कमजोरीहरू हुन्छ, तर त्यो कमी कमजोरी सुधार्ने काम हाम्रो होइन। हामीले चाहिँ आफ्नो कमी कमजोरी हामीले सुधार्छौँ, तर हाम्रो कमी कमजोरी सुधारिदिने काम तपाईँहरूको हो क्या। किन म एउटा ग्यारेन्टी दिएर भन्छु साथीहरू, कुनै पनि टिचरको भर परेर तपाईँ पढ्नुहुन्छ भने तपाईँहरू नाम निकाल्नुहुन्न, तपाईँहरू आफूले नाम निकाल्ने हो साथीहरू, जबसम्म तपाईँहरू खोजेर पढ्ने। जस्तो कि मैले अब यहाँनिर एउटा कुरा भनिदिएँ होइन, मानव सपोज मैले अघि तपाईँहरूलाई भनेको थिएँ के छ त्यो के अरे अभिलेखका प्रकारहरू भनेको थिएँ होइन। अभिलेखका प्रकारहरू तपाईँले कति वर्षदेखि त्यही 4 प्रकारका पढ्नु भएको थियो, तर त्यहाँ एकचोटि अनुसूचीमा गएर त भिजिट गर्नुभएको थिएन होइन। मैले गएर अनुसूची भिजिट गरेँ अनि मैले त्यहाँ थाहा पाएँ कि होइन यो त यति भनेको जस्तो कुरा त रहन्छ किताबमा भन्ने चाहिँ मलाई लाग्यो कि। यहाँसम्म कि साथीहरू मैले किताबमा, किताबको सरको नाम त मैले भन्न मिल्दैन, किताबभित्रै संविधानका कुरा गलत लेखेको भेटाएको छु कि, मौलिक हकहरू तपाईँलाई मैले ग्रुपमा पनि सेयर गरिदिएको थिएँ। सो त्यस्तो तरिकाले हुन्छ। त्यही भएर जबसम्म तपाईँहरू आफूले पढ्नुहुन्न नि साथीहरू हुँदैन, नोटहरू आफूले तयार गर्नुहुन्न, तपाईँहरूको नाम निस्किन्न, यो मैले ग्यारेन्टी दिन्छु। र जुन गल्तीहरू मैले तपाईँलाई केलाइदिन्छु त्यो गल्तीहरू सुधार गर्नुहुन्न भने तपाईँहरूको नाम निस्किन्न। I swear साथीहरू, घाँटीमा हात राखेर भन्छु, वास्तविकता हो साथीहरू। यहाँसम्म कि तपाईँहरूलाई पढाउने 10-12 वर्षदेखि पढाएका सरहरूको पनि नाम निस्किन्छ भन्ने हुन्न। के यो कम्पिटेटिभ इक्जाम हो साथीहरू, स्मल मिस्टेक है, यति मिस्टेक ल, यति मिस्टेकले तपाईँहरूको नाम ननिस्किन सक्छ। धेरै ठुलो गल्ती भन्दैन साथीहरू, तपाईँहरूलाई फेल बनाउनको लागि जस्तो कि अनुक्रमणिकाको उद्देश्यलाई तपाईँले यति एउटै डन्डीले जोड दिनुभयो भने तपाईँहरू फेल हुन सक्नुहुन्छ कि। अनुक्रमणिकाको उद्देश्य कुरा त लेख्न त सही लेख्नु भएको छ, तर यही डन्डी मात्रै तपाईँले यहाँनिर जोड दिनुभयो भने तपाईँहरू फेल हुन सक्नुहुन्छ कि। हुनुपर्ने अनुक्रमणिका र उद्देश्य फरक हुन सक्छ, तर यही डन्डी तपाईँले जोड दिनुभयो भने लास्टमा यही डन्डीले तपाईँलाई फेल बनाउन सक्छ कि। यो यस्तो तरिकाको इक्जाम हो। त्यसै कारणले गर्दा म भन्छु साथीहरू, जबसम्म तपाईँ आफै लाग्नुहुन्न तबसम्म केही हुनेवाला छैन। तपाईँहरूलाई मैले पढाएर पनि नाम निस्किने होइन साथीहरू, होइन, मैले पढाएर पनि नाम निस्किने होइन, कुनै पनि सरले पढाएर तपाईँको नाम निस्किने होइन। कुनै सरले पढाएर मैले पढाएका विद्यार्थीहरूले 100% नाम निकाल्छन् भनेर सोध्छन् भने म लगभग 10 लाख रुपियाँ तिर्छु, ल 10 लाख 10-12 लाख रुपियाँ तिर्छु। मेरो जग्गा पनि छैन होइन, मसँग घर जग्गा त्यस्तो छैन, मसँग जति जग्गा छ घर जग्गा छ सबै घर जग्गा बेच्छु, सबै उर्कै नाममा ल टिचरकै नाममा गरिदिन्छु। टिचरले कुनै पनि मैले पढाएर विद्यार्थी पास हुन्छ 100% पास हुन्छ भनेर भन्नुहुन्छ भने मेरो घर जग्गा सबै नाममा गरिदिन्छु उहाँलाई, तर एकैचोटिका नाम निस्किनु पर्यो है, फर्स्ट एटेम्प्टमा नाम निस्किनु पर्यो। म मेरो घर जग्गा दिन्छु के, सबै दिन्छु, कति छ ल 10-12 लाखको होला त्यो सबै दिन्छु ल, अथवा 10-12 लाख क्यासै बनाएर भए पनि दिन्छु, ऋण गारेर भए पनि दिन्छु, मेरो नाम निस्किनु पर्यो ल कुनै टिचरहरूले सक्नुहुन्छ भने। सो मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ कुनै पनि टिचरले पढाएर नाम निस्किने होइन, जबसम्म तपाईँहरू आफूले मेहनत गर्नुहुन्न तबसम्म तपाईँको नाम निस्किँदैन। ल सिधा कुरा मैले भनिदिएँ होइन। सो त्यही भएर यो विज्ञापनका भरमा नपर्नुहोस्, एउटा तपाईँ जानुहोस् डेमो क्लासहरू हेर्नुहोस् होइन, कुनै कन्सल्टेन्सीमै जानुहुन्छ भने पनि के कन्सल्टेन्सीमै पढ्नुहुन्छ भने पनि डेमो क्लासहरू हेर्नुहोस्। अब मसँग पढ्नुहुन्छ भने पनि ठिक छ, you are most welcome, यो फ्री क्लास हो, तपाईँहरूलाई पढ्नै पर्छ भने पनि छैन, तपाईँहरू पढ्दिनँ भन्न पनि सक्नुभयो, पढ्छु होइन मलाई क्लासहरू राम्रो लाग्यो पढ्छु भन्न पनि सक्नुभयो, त्यो तपाईँहरूको हातमा छ। अनि पे गरेर म अलि होइन अलिकति गुणस्तरीय क्लासहरू पढ्छु होइन, यसमा अलिक कमी कमजोरी हुनसक्छ कि फ्री क्लास हो, फ्री क्लासमा नआउन पनि सक्छ होइन, कसैको डाउट हुन्छ, स्वाभाविक हो साथीहरू। यदि त्यस्तो लाग्छ भने तपाईँहरू जान सक्नुहुन्छ, तर जानुभन्दा पहिले एकचोटि डेमो क्लास चाहिँ हेर्नु साथीहरू। प्रत्येक कन्सल्टेन्सीहरूले कस्तो तरिकाका डेमो क्लासहरू दिइरहन्, क्लासहरू कस्तो छ, तपाईँले बुझ्न सक्ने खालको छ कि छैन, एकचोटि त्यहाँ आफूले त्यहाँ पढेका साथीहरूको रिभ्यू हेर्नुहोस् होइन। अनि के भन्छ त्यहाँ नोटको कस्तो फर्मेटमा चाहिँ नोट छ त होइन, नोट पनि वेल म्यानेज नोट छ कि त्यत्तिकै हावातालमा किताबहरूको कपी पेस्ट गरेर नोट छ कि, एकचोटि त्यो नोटहरू पनि हेर्नुहोस् सबै होइन। सबै कुरा एकचोटि बुझ्नुहोस्। त्यहाँको भित्रको सेवा सुविधा कस्तो छ, त्यहाँको रिसेप्सनमा फोन गर्नुहोस्, रिसेप्सनले तपाईँहरूलाई कस्तो तरिकाले रिस्पोन्स दिन्छ त्यो कुराहरू हेर्नुहोस्। हरेक कुराले म्याटर गर्छ कि साथीहरू। तपाईँहरू जानुहुन्छ, सरले पढाउनुहुन्छ राम्रो, ठिक छ, अब पछि तपाईँलाई नोट मागे बेला नोट दिएन होइन, जुन टेक्निकल टिमहरूले सपोर्ट तपाईँहरूलाई दिएन भने त्यो काम हुँदैन साथीहरू। त्यही भएर एकचोटि टेक्निकल टिमहरूसँग कुरा गर्नुहोस् होइन, एउटा राम्रो आफूले चयन गरेर पढ्नुहोस् र त्यहाँ पढ्नुहुन्छ भने पनि तपाईँले खोजी अनुसन्धान चाहिँ गर्नु साथीहरू। तर मसँग पढेको र कुनै कन्सल्टेन्सीमा पढेको फरक चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ त्यो कन्सल्टेन्सीमा चाहिँ एक्ज्याक्ट टाइममा चाहिँ टाइम टु टाइम हुन त मैले पनि तपाईँलाई टाइम टु टाइम क्लासहरू दिइरहेको छु, अलिकति टाइम टु टाइम क्लासहरू हुनसक्छ। अर्को कुरा अलिकति तपाईँलाई गाइडेन्स चाहिँ मेरोभन्दा अलिकति बेटर गाइडेन्स चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ, त्यो फरक हो साथीहरू। किनभने म पढ्दैछु, उहाँले पढेर पनि नाम निकालेका सरहरूले त्यहाँ दिनुभएको छ, अथवा पढाउँदै पनि उहाँले 10-12 वर्षदेखि पढाउनु भएको होला भनेपछि उहाँहरूको अलिकति बढी इफेक्टिभ चाहिँ हुनसक्छ। इफेक्टिभ त त्यही हो क्या साथीहरू, इफेक्टिभ भनेको तपाईँहरूले आफूले बनाउने हो, तर अलिकति गाइडेन्स चाहिँ मेरोभन्दा बढी उहाँले दिन सक्नुहुन्छ। बट कन्टेन्टहरू मटेरियलहरू त कम्पेयर गर्न सक्नुहुन्छ साथीहरू, त्यति धेरै फरक छ जस्तो लाग्दैन। अझ मेरो राम्रो होला कुनै कन्सल्टेन्सीभन्दा त है। यता पहाडी भेगतिर पश्चिमेली भेगतिर भएका कन्सल्टेन्सीहरूभन्दा त मेरो नै राम्रो होला, मधेसतिर भएका कन्सल्टेन्सीभन्दा त मेरो क्लास नै राम्रो होला साथीहरू। काठमाडौँतिरका बेटर छन् है, काठमाडौँ पोखरातिरका बेटर छन्, अन्तको त मलाई यस्तै लाग्छ साथीहरू है। सो यो अलिकति गफ हाने मैले। अनुक्रमणिकाको उद्देश्य भनेर भनेको छ साथीहरू। अब मैले तपाईँलाई भनिदिइहालेँ साथीहरू, कागजातको विवरणहरू है, कागजातको स्थान विवरण भयो, प्राथमिक परिचय भयो है। प्राथमिक परिचय महत्त्वपूर्ण छ, यो बुँदा इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। अनि समयको बचत गर्न, अनि वैज्ञानिक सङ्कलन संरक्षण गर्न। यो अनुक्रमणिका भनेको एउटा यो वैज्ञानिक अवधारणा हो है, वैज्ञानिक अवधारणा हो, यो फाइलिङको वैज्ञानिक अवधारणा है। त्यही भएर कारणले गर्दाखेरि यसमा चाहिँ कागजातको वैज्ञानिक ढङ्गले सङ्कलन संरक्षणका कुराहरू लेख्न सक्नुभयो। चाहिएको बेला सहज तरिकाले प्राप्त हुने गरी राख्न भनेर भन्न सक्नुभयो। अनुसन्धान कार्यमा सहयोग गर्न, मतलब अनुसन्धान कार्यलाई शीघ्रता दिन, भावी योजना तथा आधार, यो त तपाईँले लेख्नु पर्दैन है, यो गफ हानेको हो, कार्यालय व्यवस्थापन गर्न भनेर यो पनि गफै हानेको है, छोडिदिनुहोस्। गफ तपाईँले हाने पनि भयो नहाने पनि भयो, नम्बर आउँदैन। अब फाइलिङका प्रकारहरू भनेको छ, पुस्तक अनुक्रमणिका भनेको छ। पुस्तक भनेको चाहिँ पाठसँग सम्बन्धित, पाठको सम्बन्धमा आधारमा भनेको छ, कुनै पनि किताबमा भएको अनुक्रमणिका पुस्तक अनुक्रमणिका। स्वर अनुक्रमणिका भनेको छ। स्वर अनुक्रमणिका भनेको मैले तपाईँलाई अघि भनेको थिएँ, हामीले चाहिँ के को आधारमा वर्गीकरण भनेको थिएँ, वर्णानुक्रम भनेको थिएँ नि मैले। स्वर वर्ण र व्यञ्जन वर्ण भनेर हुन्छ नि त, यो चाहिँ वर्णानुक्रमको आधारमा चाहिँ नामको स्वरको अक्षर, स्वर अक्षरको आधारमा। रजिस्ट्रार अनुक्रम, रजिस्टरलाई अल्फाबेटको आधारमा वर्गीकरण गर्ने भनेको छ, यो पनि वर्णानुक्रमको आधारमा। लुज अफ अनुक्रमणिका भनेको छ, आवश्यकता अनुसार मिलाएर र झिकाएर राख्नको लागि चाहिँ। अनि कार्ड वा ठाडो अनुक्रमणिका भनेको छ। अब अनि के अरे पट्टिक अनुक्रमणिका, चक्का अनुक्रमणिका, फ्रेम अनुक्रमणिका भनेर भनेको छ। यी कुराहरू छन् अनुक्रमणिकाको आधारमा। सो यति नै हाम्रो अनुक्रमणिकासँग सम्बन्धित विषयवस्तु थियो, त्यही भएर मैले बिचमा चाहिँ थोरै गफ चाहिँ हान्न खोजेको साथीहरू है। अब बैठक व्यवस्थापनको कुरा छ। बैठक व्यवस्थापन भन्न बित्तिकै बैठक व्यवस्थापन अनि जनसम्पर्क र गुनासो व्यवस्थापन दुईवटा छ होइन। अब टपिक बैठक र निर्णय अभिलेखको बारेमा म तपाईँहरूलाई भोलि बिहान गराउँछु, अनि जनसम्पर्क र गुनासो व्यवस्थापन भोलि साँझ। बुझ्नुभयो साथीहरू? भोलि साँझ हाम्रो कार्यालय व्यवस्थापन फिनिस हुन्छ होइन। अब यति भयो त मैले पनि त एटिट्युड देखाउन पाएँ नि त साथीहरू होइन र? कति कन्सल्टेन्सीबाट त सुरु भएको छैन होला पढाइ होइन। कति कुनै म मजाक गरी आएन साथीहरू, सिरियसली भन्दैछु, कति कन्सल्टेन्सीहरूमा त पढाइ नै सुरु भएको छैन होला खरिदारको, किनभने रिजल्टै आइस। काठमाडौँको रिजल्ट आयो कि आएन साथीहरू? काठमाडौँको रिजल्ट आयो कि आएन? तपाईँलाई केही जानकारी छ? म एकचोटि हेरिदिन्छु है। काठमाडौँको रिजल्टको मलाई थाहै कुनै पनि नोटिस मैले भेटाएन साथीहरू। साथीहरू तपाईँले यदि पहिले इक्जाम दिनुभएको छ कि छैन?
तपाईहरुले पहिले कुनै इक्जाम दिनुभएको छ कि छैन साथीहरू? यदि पहिला इक्जाम दिनुभएको छ भने तपाईहरुले साइन्टिफिक क्यालकुलेटर पाउनु भयो कि पाउनु भएन? यो साइन्टिफिक क्यालकुलेटरको बारेमा चाहिँ हामीले यता दाङको इक्जाममा चाहिँ पाएका थियौँ साथीहरू साइन्टिफिक क्यालकुलेटर लिन, तर कति ठाउँमा चाहिँ साइन्टिफिक क्यालकुलेटर लिन पाइँदैन भन्ने कुरा आएको थियो अरे। क्यालकुलेटर लिन चाहिँ पाउँछ है, क्यालकुलेटर लिन मजासँग पाउँछ, तर यो साइन्टिफिक क्यालकुलेटरको बारेमा चाहिँ म स्योर भएन है, साइन्टिफिक क्यालकुलेटर चाहिँ पाउँछ या पाउँदैन भन्ने कुरा भयो। यतातिर चाहिँ क्यालकुलेटर लिन चाहिँ पाउँछ है, क्यालकुलेटर लिन चाहिँ पाउँछ, सेकेन्ड पेपरको म्याथ खण्डकोमा क्यालकुलेटर लिन पाउँछ, तर यो साइन्टिफिक क्यालकुलेटर पाउँछ या पाउँदैन भन्ने चाहिँ कुनै फिक्स थाहा भएन कि। I think पाउनु चाहिँ पर्ने हो, because अब यहाँ खरिदार 2082 को इक्जाममा चाहिँ पाएको थियो दाङबाट होइन, दाङकोले पाएको थियो, तर यता अन्त बुटोल अनि कहाँ कहाँ चाहिँ फेरि फालिदिएको थियो भन्ने कुरा आएको थियो। के हो खै मैले बुझेको छैन। क्यालकुलेटर चाहिँ पाउँछ तर साइन्टिफिक चाहिँ थाहा भएन है मलाई। काठमाडौँको रिजल्ट आयो कि आएन साथीहरू? काठमाडौँको रिजल्ट आएको जस्तो यहाँ नोटिस देखाएको छ, हेर्छु है म। साथीहरू काठमाडौँको रिजल्ट आयो कि आएन? काठमाडौँको रिजल्ट, काठमाडौँ भन्ने भन। काठमाडौँको रिजल्ट सबैहरू तपाईँहरू जो ग्रुपमा जोडिनु भएको छ कि छैन? ग्रुपमा जोडिनुहोस् है, ग्रुपमा जोडिनुहोस् अनि आफ्नो साथीहरूलाई पनि एड गर्नुहोस् त। तपाईँहरू त अलिक भएन है तपाईँहरूको। म काठमाडौँको रिजल्ट आयो कि आएन चेक गर्छु है। अनि इक्जामको डेट पनि फिक्स भएको छैन हैन? KHARID एकैछिन है साथीहरू, यो के भएको छ, के भएको छ यो खटारो वेबसाइट हेर्नु त, यस्तो वेबसाइट छ, यति खटारो वेबसाइट रिस मात्रै उठाउँछ। के गर्नु के नगर्नु। पोखरा समावेशीको पोखरा, धनकुटा, सुर्खेत, बुटवल, धनकुटा काठमाडौँको कार्यालय होइन, यो काठमाडौँ कार्यालय होइन, काठमाडौँको यो पनि होइन, काठमाडौँको यो पनि होइन, यो पनि होइन। कहाँ छ त? अझै रिजल्ट नआएको हो? यो पनि होइन त। राजपत्र अनङ्कित प्रथम श्रेणी, यो पनि होइन, यो पनि होइन। लोकसेवा आयोगको विज्ञापन खुला संयुक्त राजपत्र अनङ्कित प्रथम श्रेणी नासुको छैन त साथीहरू। काठमाडौँदेखि नआएको हो रिजल्ट।
सुर्खेत भयो, धनकुटाको कार्यालय भयो, धनकुटा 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 नै छ सबै। कहाँ छ त? महेन्द्रनगरबाट भरि आएछ होइन, सायद महेन्द्रनगर। काठमाडौँको त भेटिँदैन त साथीहरू। छैन छैन, काठमाडौँको छैन, काठमाडौँको पनि छैन। खरिदारको डेट पनि फिक्स गरेको छैन होइन अझै। मैले त भेटाएन डेटको नोटिस पनि। कल त हिसाब फेसबुकमा राखेको थियो त, यहाँ त डेट आएको छैन, नोटिस त आएको छैन। ओके साथीहरू है, ठिक छ, अब आइहाल्ला नोटिस है। अब काठमाडौँको रिजल्ट आइसकेको छ भने मलाई जानकारी गराइदिनु होला। अन्त त सबै आइसक्यो होइन, महेन्द्रनगरको पनि आइसक्यो, महेन्द्रनगरको पनि आइसकेको छ, काठमाडौँ नै बाँकी होला अब भएपछि। त्यही छ साथीहरू है, यस्तै छ अब। त्यही हो, भोलि साँझ हामी कार्यालय व्यवस्थापन सक्छौँ। पर्सिबाट चाहिँ अब भोलि हाम्रो कुन बार हो? आज थर्सडे हो नि, आज बिहिबार हो, 28 गते, आज 28, भोलि 29 गते भनेपछि 30 गते शनिबार भयो। शनिबारदेखि हामी 30, 31, 32, 30 गते, 1 गते हामी, 1 2 गते हामी ऊ सकिहाल्छौँ है। संविधान खण्ड 2 गते फिनिस। ल ओके, 2 ल 2 गते नभनौँ, 3 गते, ल 3 गते संविधान खण्ड फिनिस डन। ल ओके साथीहरू, आजको लागि यति नै गरौँ, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्। भोलि बिहानको सेसन चाहिँ हेर्नुहोस् है, बिहानको सेसन कोही साथीहरूले पनि हेर्नु न त, हेर्नु है बिहानको सेसन पनि।